लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सीनाले प्रविधिका कारण हुने लैंगिक हिंसाको जोखिम बढ्दो अवस्थामा रहेको बताउँदै सजगता आवश्यक रहेको बताउनु भएको छ। मन्त्री तिमिल्सीनाले देशभरका करिब 1 करोड 60 लाख नागरिक प्रविधिको पहुँचमा रहेकोले प्रविधिका कारण हुन सक्ने लैंगिक हिंसाको जोखिम बढ्दो अवस्थामा रहेको दावी गर्नुभयो। प्रविधिका कारण महिलाहरू हिंसामा परेको तथ्याङ्क देखिएकोले सबैले आफैबाट हिंसा विरुद्धको अभियान थाल्नुपर्ने उहाँले बताउनुभयो। प्रविधिको सही प्रयोग गरौँ, लैंगिक हिंसा अन्त्य गरौँ भन्ने नाराका साथ लुम्बिनी प्रदेशको सामाजिक विकास मन्त्रालयले कपिलवस्तुको मायादेवी गाउँपालिकाको पकडीमा सोमबार आयोजना अन्तर्क्रियामा बोल्दै उहाँले यस्तो बताउनुभयो।
2800देखि 3400सम्मको बिचको डाटामा चाहिँ घरेलु हिंसामा परिएको भन्ने चाहिँ डाटा छ र यिनलाई निराकरण गर्नका लागि र हामीले बोर्डरमा बेचबिखन कन्ट्रोल गर्नका लागि हामीले समयमै ध्यान पुर्याउन सकेनौँ भने अझ भयावह अवस्था आउँछ।
प्रविधिका कारण हुने हिंसाका स्वरूप र आयामहरू बदलिएका छन्। यही परिवेशमा 16 दिने अभियानको कार्यक्रमलाई थप प्रभावकारी बनाउने उद्देश्यले कपिलवस्तु जिल्लाको मायादेवी गाउँपालिकामा लैंगिक हिंसा न्यूनीकरणका लागि अन्तर्क्रिया आयोजना गरिएको सामाजिक विकास मन्त्रालयका निमित्त प्रदेश सचिव दिवाकर भण्डारीले बताउनुभयो।
यो कार्यक्रमलाई हामीले दुई चरणमा गरेका छौँ। एउटा शुभारम्भ चरण अर्थात् उद्घाटन सत्र यो, र यसपछि हामी यो लैंगिक हिंसा भनेको के हो, किन हुन्छ, कसरी हुन्छ, यसलाई अन्त्य गर्नका निमित्त कस कसको के के भूमिका हुन्छ, कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने विविध विषयमा हामी पछि छलफल गर्दछौँ।
कार्यक्रम मार्फत आफू र पालिका लैंगिक हिंसा रोक्ने अभियानमा प्रतिबद्ध रहेको मायादेवी गाउँपालिकाका अध्यक्ष बलिउद्दिन मुसलमानले बताउनुभयो। प्रविधिका कारण हुने हिंसाका स्वरूप र आयामहरू बदलिएकोले सबैले हिंसा विरुद्ध एकबद्धता जनाउनुपर्ने मन्त्रालयकी वरिष्ठ महिला विकास अधिकृत सम्झना सुवेदीले बताउनुभयो। कार्यक्रममा मन्त्री तिमिल्सीना सहितका सहभागीले लैंगिक हिंसा हुन नदिन सामूहिक रूपमा लिखित प्रतिबद्धता जनाउनु भएको थियो। बुटवल टुडे टिभीको लागि खगप्रसाद चापागाईको रिपोर्ट।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।